नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी कार्यक्रम आर्थिक संवादमा नेपालका आर्थिक गतिविधिका विषयमा छलफल र संवाद गर्ने गर्दछौँ। आज हाम्रो विषय रहनेछ निर्यातको विषय। विशेष गरेर नेपालको निर्यात कस्तो अवस्थामा रहेको छ, भूकम्प र कोरोना पछि थलिएको यो निर्यात यो व्यवसाय पछिल्लो समय केही उकासिँदै थियो, तर अहिले पछिल्लो समय फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिले फेरि सङ्कटमा परेको भन्ने कुराहरू व्यवसायीहरूबाट आइरहेको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको कर नीतिले नेपालले फाइदा लिन सक्छ अथवा के छ अवस्था र समग्र रूपमा नेपालको निर्यातको अवस्थाका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ निर्यात व्यवसायी महासङ्घका उपाध्यक्ष गोविन्द घिमिरे। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब हामी निर्यातको कुरा गरिरहँदा मैले अघि सुरुमै पनि भने भूकम्प र कोरोनामा केही थलिएको निर्यात व्यवसाय पछिल्लो समय उठ्ने जमर्को गर्दा गर्दै फेरि अर्को अहिले पछिल्लो अर्को सिचुएसन आइपुगेको छ अमेरिकी करनीतिको। यो विषयमा अलिकति पछाडि जोडौँला। सबैभन्दा पहिला नेपालको निर्यात व्यवसायको अवस्था कस्तो छ, अहिले कसरी दौडिरहेछ?
धन्यवाद यहाँको प्रश्नको लागि। नेपालको निर्यात व्यवसायलाई हेर्दाखेरि हाम्रो मुख्य दिगो आम्दानी हुने व्यवसाय हाम्रो निर्यात सेक्टरै हो। तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि निर्यात सेक्टरका धेरै समस्याहरू नीतिगत पोलिसीका कारणले एउटा, अब हामी अघि यहाँले भने जस्तै कोभिड र कोरोनाको कारणले हामीले धेरै कुराहरू बजारहरू गुमायौँ, त्यो वर्ल्ड इम्प्याक्टै परेको अवस्था थियो र त्यसलाई फेरि हामी पुनर्जागरण गर्दै केही उद्योगहरूले आफ्नो उत्पादनहरूलाई फेरि निर्यात गर्ने परिस्थिति सिर्जना भएको 2-4 वर्ष मात्रै भयो। त्यो बेलामा धेरै उद्योगहरू करिब करिब 40% उद्योगहरू त रुग्ण उद्योगकै रूपमा अहिले पनि रिभाइभ गर्न सकिराखेको स्थिति छैन। र नेपालको सन्दर्भमा भन्दा हामी राज्यले गर्नुपर्ने दायित्वहरू पनि अब कोरोना र कोभिडका कारणले धेरै त्यता लगानी गर्नु पर्यो राज्यले पनि। इन्फ्रास्ट्रक्चरको कुरा, हाम्रा बाढी पहिरोको कुरा, त्यस्ता कुराहरूले पनि यो क्षेत्रलाई सरकार राज्यले जति लगानी गर्नु पर्थ्यो लगानी गर्न नसक्दा हाम्रा उद्योगी व्यवसायहरूले त्यसलाई पुनर्जागरण गर्न कठिनै परिरहेको स्थिति अहिले पनि छ। र अहिले अन्तर्राष्ट्रिय परिवेशमा हेर्दा कहिले अन्तर्राष्ट्रिय राजनीतिक सङ्घर्ष द्वन्द्वहरूको कारणले जस्तो युक्रेन रसिया लडाइँले अहिले पनि हाम्रो कतिपय वस्तुहरू युरोप र अमेरिकामा जति निकासी हुनुपर्थ्यो त्यो निकासी प्रभाव परेको छ।
त्यो प्रभाव परेको छ।
त्यस कारणले पनि हाम्रो त्यसै पनि निर्यात घटिरहेको स्थिति देखिन्छ। अब भन्न त तथ्याङ्कले आयात घटेपछि निर्यात बढेको भन्ने तथ्याङ्क भन्सार विभागबाट आइराखेकै हुन्छ, हामी हरेक 6-6 महिनामा हामीले रिभ्यू गरेर हेरिराखेकै हुन्छ। तर ओभरअल हेर्दाखेरि हाम्रो निर्यात बढ्न सकेको छैन। र अहिलेको रेसियो भनेको हामीले 10 रुपियाँ 50 पैसाको चाहिँ हामीले आयात गर्छौँ भने जम्मा जम्मी 1 रुपियाँको निर्यात गरेको देखिन्छ। त्यो हिसाबले इकोनोमिक हिसाबले त्यो सङ्केत राम्रो होइन। आजभन्दा 20 वर्ष अगाडि हामी 1 रुपियाँको निर्यात गर्दा 2 रुपियाँको आयात गर्थ्यौँ। त्यो रेसियो हेर्ने हो भने त अहिले हामी अहिलेको कालखण्डमा 1 = 10.5 भनेपछि यो एकदमै काली लाग्दो स्थिति हो। हामी आयातमुखी भयौँ धेरै र हाम्रो उत्पादन पनि घट्दै गएको देखिन्छ। त्यो हिसाबले हेर्दा हाम्रो निर्यात सेक्टर जहिले पनि अलिकति ओझेलमै परेको छ। र छिमेकी राष्ट्र भारत र चाइना जसले विकसित प्रविधि अनि डिजिटलाइज मार्केटिङकोमा उनीहरू प्रवेश गरिसके भने हामी अलिकति ट्रेडिसनलकै अवस्थामा छौँ। र हाम्रो उत्पादन, हाम्रो मेन कुरा त कच्चा पदार्थमा आधारित उद्योगहरूलाई हाम्रो कच्चा पदार्थ हाम्रै मुलुकमा उत्पादन गर्न नसक्नु हाम्रो विडम्बनाको कुरा हो। अब अहिले सरकारले ती नीतिहरू कार्यक्रमहरू मार्फत उत्पादन वृद्धि गर्ने र निर्यातलाई बढावा दिने भन्ने नीति त आउँछन्, तर बजेट पर्याप्त नछुटिँदा र त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिहरूको अभावले पनि हामी जहिले पनि हाम्रो निर्यात सेक्टर तल परिरहेको स्थिति छ, प्रतिस्पर्धी बन्न सकिरहेको छैनौँ।
जस्तो यहाँले भनिरहँदा भन्सार विभागमा हाम्रो निर्यात चाहिँ बढेको तथ्याङ्क भन्सार विभागले प्रकाशन गर्ने गरेको छ, त्यो देखाउँछ।
हजुर हजुर,
हामीले तथ्याङ्क हेर्ने भन्दा पनि राज्यको तर्फबाट पनि अब हामी सुनिरहेको हुन्छौँ निर्यात बढेको भन्ने कुराहरू आइरहेको हुन्छ होइन।
आइरहेको हुन्छ। हजुर,
अब यहाँहरू व्यवसायहरूलाई सोद्धाखेरि चाहिँ यहाँहरूको एन्सर हुन्छ निर्यातको अवस्था अहिले अलिक दयनीय छ होइन भन्ने छ।
दयनीय छ। हजुर,
यो हामी कहाँ चुकेका छौँ? हामीले जति सक्दो हामी निर्यात गर्नबाट चाहिँ हामीलाई रोकेको केले छ, बाधा केले पुगेको छ चाहिँ?
होइन, सरकारले व्यापार तथा एकीकृत रणनीति भनेर 2010 देखि नै नेपालका केही कम्पिटेटिभ तुलनात्मक लाभका वस्तुहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर नीति पनि ल्याएको हो। नीतिभन्दा पनि त्यो औद्योगिक ऐन अन्तर्गत रहेर नेपालका नेटिभ प्रडक्टहरू के के हुन् त विश्व बजारमा गन्तव्यमा जानेहरू भन्ने कुरा वर्ल्ड ब्याङ्कले, आइटिसी जस्ता संस्थाहरूले अध्ययन गरे। अनि त्यो देखिसकेपछि नेपालका पोटेन्सियल कम्पिटेटिभ एडभान्टेज तुलनात्मक लाभका वस्तुहरूलाई चाहिँ विश्व बजारमा गन्तव्यमा जान सक्ने यी हुन् भनेर 19वटा वस्तुलाई उनीहरूले पहिचान गरिदियो। र नेपाल सरकारले गन्तव्य मुलुकमा गएको एक्सपोर्टको डाटाको हिसाबले पनि सरकारले पनि ती वस्तुहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर एउटा रणनीतिक हिसाबले एकीकृत रणनीति लिएर आयो। तर हामी कहाँ चुक्यौँ भन्दाखेरि त्यो कार्यान्वयनको कुरा र त्यसलाई जति लगानी राज्यले गर्नुपर्थ्यो त्यो गर्न हुन सकेन र दात्री निकायहरूले पनि जति सहयोग गर्नुपर्थ्यो रणनीति बनाइदियो, छोडिदियो। त्यसलाई जुन किसिमको लगानी वृद्धि गरेर एउटा इन्डस्ट्रीलाइज अथवा औद्योगिकरणलाई जुन किसिमले प्रवर्धन गर्नुपर्थ्यो र भइरहेका उद्योगहरूलाई सरकारले पनि संरक्षण गरेर त्यसमा लगानी बढाएर विशेष गरी क्यास इन्सेन्टिभको कुरा त्यहीँबाट आएको हो। नगद अनुदान दियो भने निर्यात प्रवर्धन हुन्छ भन्ने किसिमले सरकारले नीति पनि ल्यायो, कार्यविधि पनि ल्यायो र त्यो नगद नीति, नगद अनुदान दिने जुन नीति थियो त्यो नीतिले केही हदसम्म राहत पनि उद्योगीहरूलाई भएको थियो। अब विशेष गरी नेपाली साना तथा घरेलु उद्योगहरूबाट उत्पादित वस्तुहरूलाई क्यास इन्सेन्टिभ दिने जुन सुरुवात भयो त्यसले एक हिसाबले उहाँहरूलाई एटलिस्ट ब्याङ्कको ब्याज तिर्नसम्म तिर्न सक्ने थियो। 3% थियो, 3%बाट 4 भयो र अहिले 2 वर्ष अगाडिदेखि हामीलाई 8%सम्म नगद अनुदान दिने भन्ने कार्यविधि पनि आयो। त्यो अनुसार हामी उद्योगी व्यवसायहरू प्रोत्साहित पनि भएका थियौँ र हामीले त्यो आएको पैसालाई नगद अनुदानलाई हामीले हाम्रो उत्पादन बढाउन र प्रविधि भित्र्याउन हामीले लगानी बढाइराखेका थियौँ। कोभिडपछि त्यो खर्चिलो भयो, हाम्रो लागत कस्ट बढी भयो, हाम्रो ट्रान्सपोर्टेसन महँगो भयो। यी सबै कुराहरूले त्यो क्यास इन्सेन्टिभले मात्रै पनि धान्ने स्थिति रहेन। अब हुँदा हुँदा अहिले 2 वर्ष अगाडिदेखि सरकारले जुन आफूले दिनुपर्ने भनेर डिक्लेरेसन गरेको कार्यविधिले नियमले दिनुपर्छ भन्ने कुरा पनि सरकारको आफ्नो ढिकुटीमा पैसा नहुँदाखेरि दिन सकिरहेको स्थिति छैन र अलिकति निर्यात सेक्टर निरुत्साहित हुँदै आयो। र अहिले विशेष गरी एक्सपोर्टजन्य उत्पादकमूलक वस्तुको सङ्घहरूको माग के हो भने साना तथा घरेलु उद्योगहरूलाई जसले हामी कहाँमा अहिले जति पनि निर्यात हुने उत्पादनहरू छन् ती सबै साना तथा घरेलु उद्योगबाटै उत्पादित भएका वस्तुहरू निकासी हुन्छन्। केही कच्चा पदार्थ हामी आयात गर्छौँ, धेरैजसो वस्तुहरू नेपालकै आफ्नै कच्चा पदार्थमा आधारित भएका उद्योगहरूले निकासी गर्छन्। त्यो चाहिँ दिगो हो। र अघि यहाँले भन्नुभयो यो अन्तर्राष्ट्रिय ट्याक्स र पोलिसीले गर्दा पनि हामीलाई धेरै अप्ठ्यारो छ। फेरि हामी 2026मा एलडिसीबाट डेभलप कन्ट्रीमा जाँदैछौँ होइन। त्यसको जुन सुविधाहरू हामीले जिएसपीको सुविधाहरू पाएका थियौँ त्यो पनि अब हामी 26 पछि पाउँदैनौँ। त्यो हिसाबले हामी कसरी प्रतिस्पर्धी भन्ने कुरामा हामी चिन्तित छौँ र राज्यले पनि त्यो कुरामा ठोस एउटा नीति लिन सकिरहेको छैन। अब विकसित राष्ट्र हुँदै गर्दा नेपालको आफ्नो प्रोडक्टहरूलाई निर्यातमा कसरी प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने ठ्याक्कै निर्यात नीति नै सरकार राज्यबाट पनि अहिलेसम्म ठोस रूपमा आउन सकेको छैन। अब अहिले अमेरिकाकै कुरा गर्नुहुन्छ 10% मिनिमम पहिले लागेको टेरिफहरू त थियो, त्यसमा एडिसनल हुँदाखेरि हामीलाई झन् ठुलो चुनौतीहरू छ। अब केही सबै प्रोडक्टमा त्यस्तो हुँदैन। हामी करिब करिब 25-26वटा वस्तुगत सङ्घ छौँ, तिनले चाहिँ हाम्रो चाहिँ फिनको सदस्यहरू नै त्यसमा आबद्ध हुनुहुन्छ। नेपालको मेजर एक्सपोर्ट भनेको कार्पेट, पस्मिना, त्यसपछि उलन फेल्टहरू, त्यसपछि आएर हाम्रो चाहिँ अब हाइड्रो पावर पनि अहिले चाहिँ निकासी हुने परिस्थितिमा पुगेको छ। जडीबुटी कृषि उत्पादनहरू यिनै हुन् हाम्रा नेटिभ प्रडक्टहरू। ती प्रडक्टहरूको उत्पादन घट्दै गइरहेको छ। उत्पादन घट्नुमा हाम्रो चाहिँ युवा पिँढीहरू सबै माइग्रेन्ट भएर विदेश गइसक्यो आफ्नो स्वरोजगारको हिसाबले। त्यो दुईवटा कारणले, एउटा द्वन्द्वको कारणले उहाँहरू बाहिरिनु भयो, नेपालमा उद्योग धन्दा खोलेनन्, स्वरोजगार हुन सकेन। अनि त्यसपछि अवसर नदेखेर अलिकति निराशा भएर उहाँहरूले र अब विशेष गरी गल्फ कन्ट्रीमा माइग्रेन्ट लेबरको बढी डिमान्ड भएको कारणले पनि हाम्रा युवाहरू सबै त्यता जानुभयो होइन।
अवसर नभएर, अवसर नदेखेर भनौँ।
अब त्यो पनि दुर्भाग्य हो हाम्रो नेपालको लागि। अब भन्न त रेमिटान्स भित्रेको छ, युवाहरूले कमाएर पठाउनु भएको छ, देश रेमिटान्सकै भरमा चलिराखेको छ होइन। सस्टेनेबिलिटीको हिसाबले त्यो दिगो होइन भन्ने बुझाइ राज्यले पनि बुझ्न जरुरी छ। बुझाइ दुई खालकै छ। एउटा संसारभरिका मान्छे संसारभरि गएर कमाएर आफ्नो देशमा पैसा पठाइरहेका हुन्छन् होइन, तर गरिब राष्ट्रका लागि त्यो घातक हुन्छ, दिगो हुँदैन भन्ने कुरा बुझेको छैन होइन। र हाम्रा जति पनि युवाहरू छन् अनस्किल, अध्ययन र एकाडेमिक हिसाबले पनि स्किल म्यान पावर भएर गएको भए राम्रै पैसा पठाउन सक्थे भन्ने पनि हो। अब एजुकेसनको कारणले सबै अध्ययनशील नभइकन एउटा अर्ध स्किल साथीहरू, युवाहरू, अब अनपढै युवाहरू पनि धेरै आफ्नो युवा स्वरोजगारका हिसाबले उनीहरू विदेशिन बाध्य भइरहेका छन्। राज्यले लिनुपर्ने नीतिहरू भएका उद्योगहरूलाई संरक्षण गरेर बढुवा गर्नुपर्नेमा कतिपय निजीकरणको नाममा पनि धेरै कुराहरू नीतिका कारणले पनि हाम्रा पुराना उद्योगहरू चाहिँ बन्द भए। त्यो बन्द हुनु भनेको पनि रोजगार गुम्नु हो। अब जहाँसम्म निजी क्षेत्रले अहिले फेरि अर्को समस्या भोगिरहेछ। अहिले हामी निजी क्षेत्रले जे जति उत्पादन गरेर निकासी गर्छौँ हामीलाई लेबरको सर्टेज छ एउटा। अर्को समस्या भएको छ, जनशक्तिको ठुलो अभाव छ अहिले हामीलाई।
यो एउटा ठुलो समस्या हो, जनशक्तिको सर्टेज।
त्यो पनि एउटा समस्या भएर पनि हामीले हाम्रो जति माग हुन्छ त्यति निकासी गर्नलाई हाम्रो उत्पादन घट्दोको कारणले श्रमको कुराले पनि हामीलाई धेरै इम्प्याक्ट पारेको छ एउटा। र अर्को हाम्रो मुलुकको चाहिँ अलिकति अर्थनीति, विशेष गरी फाइनेन्सियल एक्सेसको कुरामा फ्लक्चुएट हुने ब्याज दरहरू, ब्याङ्कका ब्याज दरहरू धेरै महँगो चर्को भएको कारणले पनि लगानी बढाउन र त्यसलाई उत्पादन गरेर हामीले पठाउन कोभिडपछि थलिएको व्यापार व्यवसायमा एउटा ब्याङ्कको ब्याज दरले पनि ठुलो इम्प्याक्ट पारेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो निर्यात घट्दै गएको स्थिति हो।
जस्तो सर, अब जुन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो कर नीतिको विषय छ नि, यसमा चाहिँ यो थपिएको भनेको नेपाललाई 10% हो होइन।
हजुर हजुर
अब यसमा गार्मेन्टमा चाहिँ भियतनाम र यो बङ्गलादेशलाई चाहिँ 50% कर थप गरिएको भन्ने छ होइन।
हजुर हजुर।
त्यसमा नेपालले त फाइदा लिन सक्छ भन्ने कतिपय व्यवसायीहरूले पनि यो भनिरहनु भएको छ नि, यसलाई चाहिँ कसरी?
त्यो एउटा अवसर ठुलो हो यो, किनभने ट्याक्स बेरियर, ट्याक्सका कारणले अरू देशलाई हाई ट्याक्स लगाएर हामीलाई एउटा कम्तीमा 10% मात्रै लगाएको हुँदा 46% र 10% हामी त्यसै पनि 20% महँगै थियौँ। 10% एड गर्दा 30% त हाम्रो अहिले भयो, तर उनीहरूलाई 46 लाउँदा 30%को अवसर त हामीले घट्दो ट्याक्सको हिसाबले, कन्ट्रीको हिसाबले त घट्दोमा पऱ्यौँ। तर हामी कहाँमा के भयो भने यो पछिल्लो चरण आउँदाखेरि जुन किसिमको एक्सपोर्ट हुन्थ्यो त्यो एक्सपोर्टको पूर्वाधारदेखि लिएर जुन किसिमको लगानी गर्नु पर्थ्यो सबै खुम्चिँदै आएको परिवेशमा अब जाग्ने बेला र हामीले उत्पादन बढाएर अमेरिका निकासी गर्न सक्ने केही प्रडक्टहरू, कमोडिटी प्रडक्टहरू, स्पेसली गार्मेन्ट प्रडक्टहरू भयो, कार्पेट प्रडक्टहरू भयो, यो चिजको एउटा अवसर चाहिँ सिर्जना भएको छ। तर हामी कहाँमा त्यो सिर्जना भए पनि त्यसको लागि हामीले गर्नुपर्ने पूर्वाधार, सरकारका नीतिहरू, कार्यनीतिहरूले गर्दाखेरि त्यो सरकारले पनि रणनीतिक ढङ्गले एउटा नीति ल्याइदिइहाल्यो भने ल अमेरिकामा अब यो फेसिलिटी हामीले पाउने भयौँ ट्याक्सका कारणले, अब यसमा लगानी बढाएर चाहिँ हामीले चाहिँ हाम्रो निर्यात बढाउनुपर्छ भन्ने कुरो त राज्यले पनि एउटा फेसिलिटेट गर्ने काम, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्न जरुरी छ र त्यसको नीति बनाउन पनि जरुरी छ।
त्यसमा निजी क्षेत्रले झकझक्याउनु पर्यो किनभने राज्यले देख्दैन होइन।
होइन, हामीले त राज्यले देख्दैन र हामी त के भनिरहेछौँ भने निर्यात व्यवसायी महासङ्घ नेपालको एउटा मागै के हो भने निर्यात वृद्धिको लागि अहिले भइरहेको हाम्रो चाहिँ जुन किसिमको निर्यात छ यसलाई कम्तीमा 2 वर्ष 3 वर्षभित्रमा हामीले 3 गुणा 4 गुणा बढाउनुपर्छ र हाम्रो चाहिँ विदेशी मुद्रालाई आय आर्जनको रूपमा हामीले विकास गर्नुपर्छ। त्यसका लागि निर्यात नीति नै ल्याइदिनुहोस् भनेर हामीले सरकारसँग माग गरिरहेछौँ। अहिले भइरहेका कार्यनीतिहरू पनि धेरै कुराहरू हामीलाई निर्यातमा बाधा छन्। मन्त्रालय पछिका समन्वय नहुँदाखेरि कहिलेकाहीँ हाम्रा वस्तुहरू, नेपाली वस्तुहरू कतिपय त प्राविधिक हिसाबले कम्पिटेटिभ हामी हुनै सकेको छैनौँ। अब कृषि प्रडक्टको कुरा गर्नुहुन्छ भने हामीले ब्रान्डिङ गर्न सकेको छैन, क्वालिटी एस्योर गर्न सकेका छैनौँ। अब त्यसको पनि म कारण भन्छु। क्वालिटी एस्योर गर्न भनेको प्रविधि र तपाईँको टेस्टिङ कुराहरू फेसिलिटी नभइकन हामी एस्योर गर्न सक्दैनौँ। त्यो फेसिलिटीको लागि हाम्रो एक्रिडेटेड अन्तर्राष्ट्रिय बजारमा हाम्रा वस्तुहरूको मापदण्ड सही छ, त्यहाँको मापदण्ड अनुसार छन् भन्ने कुरा हामीले प्रमाणित नगरिकन त उसले आयात गर्दैन। त्यो आयात नगर्नु भनेकै अब हाम्रो त आयात नबढ्नु हो। र त्यो एस्योर गर्नको लागि हामीसँग एक्रिडेटेड ल्याबको समस्या छ, प्रमाणीकरणहरूका समस्या छन्, क्वारेन्टाइनका इस्युहरू छन्। यी सबै चिजको व्यवस्थापन गर्ने हामी निजी क्षेत्रले गर्न सक्दैनौँ। यो अन्तर्राष्ट्रिय कानुन र राज्यले गर्नुपर्ने भूमिका धेरै कुराहरू यी कानुन ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने काम राज्यकै ठुलो भूमिका हुन्छ। अब नेपालमा कृषि प्रडक्टलाई प्रमाणीकरण गर्ने एक्रिडेटेड ल्याब नहुँदा अहिले हामी यसोरसँग हाम्रा उत्पादनहरू पठाउन सक्दैनौँ। जे जति भएको छ बायरलाई पहिला टेस्टिङ गराएर उसले ओके गरिसकेपछि बल्ल हामी यहाँबाट प्रडक्ट पठाउनु पर्ने हुन्छ। तर त्यो ल्याबोरेटरी पनि एकदम कस्ट खर्चिलो हुन्छ। त्यो खर्चिलोको लागि पनि हामीले त्यसको कस्ट बेहोरिरहेका हुन्छौँ। प्री स्याम्पल टेस्टेड गरेपछि बल्ल हाम्रो बायरले ल हाम्रो स्ट्यान्डर्ड मिट भयो पठाऊ भन्छ। हामी उसको भरमा भयौँ।
हामीले यसो गरेर दिन सक्यो भने त अरू गन्तव्य मुलुकमा हामीले पठाउन सक्थ्यौँ नि। त्यो एउटा हामीले अवसर गुमाइराखेका छौँ। यो कुरा हामीले सबै प्रडक्टमा सबै चिजको स्ट्यान्डर्डाइजेसन हुन्छ, WTO को कोडेक्सको नियम हुन्छ खाद्यमा भने अरू स्ट्यान्डर्डहरू हुन्छन्, जस्तो ज्वेलरी, कार्पेट, पस्मिना, हरेक चिजका चाहिँ हरेक देशले मापदण्डहरू तोकेका हुन्छन्। ती मापदण्ड पुरा गर्नको लागि नेपालले जुन किसिमको इन्फ्रास्ट्रक्चर, ल्याबोरेटरी र इन्टरनेसनल एक्रिडिटेड ल्याबोरेटरीलाई हामीले भित्र्याउन सक्यो भने अथवा सरकारले नीति ल्याएर त्यो एउटा ल्याबोरेटरी राख्न सक्यो भने हाम्रो खाद्यान्न चिजहरू र कृषि प्रडक्टले अलिकति हाई भ्यालुमा बेच्ने अवसरहरू थियो। नेपालमा अर्ग्यानिक प्रडक्टको ठुलो उत्पादन हुने अवसर पनि छ। अब कतिपय उद्योगहरूले त गरिराख्नु भएको छ। अब ह्यान्डिक्राफ्टकै जेम्स एन्ड ज्वेलरीको पनि एउटा स्ट्यान्डर्ड चाहिँ हामीले गरेर हामीले चाहिँ बजार गन्तव्य खोज्न सक्ने अवसरहरू त्यो एउटा ल्याबोरेटरीको कारणले पनि हामीले अवसरहरू गुमाइराखेका छौँ। यो कुरा
जस्तो नेपालबाट बाहिरबाट कुनै पनि चिज आयात नगरिकन होइन, नेपालमा मात्रै उत्पादन गरेर बाहिर निर्यात गर्ने चिजहरू कति कति धेरै छ होइन। जस्तो हामी धेरै जस्तो कृषिमा देखिन्छ, त्यो कृषिमा देखिन्छ, तर हामी जुन नेपालमाबाट मात्रै उत्पादन गरेर बाहिर पठाउने चिज भनेर ढाकालाई पनि हामीले लिन्छौँ नि, नेपाली उत्पादन भनेर होइन, त्यसमा पनि कच्चा पदार्थ हामीले बाहिरबाट आयात गर्नुपर्ने रहेछ।
हजुर
हरेक हरेक ठाउँमा कच्चा पदार्थ बाहिरबाट आयात गर्नुपर्छ।
हजुर
हाम्रो काम के रहेछ त उसो भए? बाहिरबाट ल्याउने, जोडजाड गरेर नेपाली उत्पादन भनेर पठाउने हो।
होइन, कतिपय वस्तुहरू हाम्रो नेटिभ प्रडक्टहरू हामी यहीँ पनि उत्पादन गर्ने क्षमता हुँदाहुँदै पनि अहिले त्यो क्षमता गुमाउनुको कारण चाहिँ एउटा श्रमको कारणले पनि हो। हाम्रा धेरै युवाहरू पलायन हुनुभयो, काम गर्ने जनशक्ति कम भयो र राज्यले पनि त्यो सेक्टरलाई लगानी गर्नुपर्ने जुन किसिमको लगानी गरेर एउटा नीतिगत रूपमै हामीले कमर्सियलाइज र औद्योगिकरण हिसाबले नीति ल्याउनु पर्ने त्यो हुन सकेको छैन। सरकारले पनि निजी क्षेत्रले आफै गर्न सक्छ भन्ने हिसाबले आकलन गर्ने अनि निजी क्षेत्रलाई प्रोत्साहित गर्न फाइनेन्सियल एक्सेसको चाहिँ सुविधा नदिने अनि ब्याजदर हाई रेटमा हामीले चाहिँ उद्योग धन्दा सञ्चालन गर्न छिमेकी राष्ट्रहरूको दाँजोमा हामी कम्पिटेटिभ हुन सकेनौँ। जस्तो भारतमै भन्नुहोस् न, कृषिमा करिब करिब 10% सब्सिडी हरेक वस्तुहरूमा उनीहरूले चाहिँ उत्पादनका लागि दिएको हुन्छ, मल, बिउ, सिँचाइदेखि सबै कुरा, विद्युत। अब हाम्रो मुलुकमा एउटा चिज सुविधा दियो भने अरू चिज चाहिँ निजी क्षेत्र आफैले गर्नुपर्छ, यो उनीहरूको दायित्व भन्ने बुझाइ छ हाम्रो सरकारको, राज्यको, होइन। तर हामी भर्खरै यो परम्परागत शैलीको कृषि प्रणालीलाई आधुनिकीकरण गर्नको लागि त प्रविधि चाहियो। अघि मैले टेस्टिङको कुराहरू गरेँ। अन्तर्राष्ट्रिय बजारमा मापदण्ड के छन् र त्यो मापदण्ड हाम्रा मुलुकका ल्याबोरेटरीले दिन सक्छन् कि सक्दैनन् भन्ने कुरो राज्यले बुझ्नुपर्ने हो। त्यो बुझाउनको लागि पनि हामीले दशौँ वर्षदेखि कोसिस गरिरहेका छौँ। अब एक्रिडेटेड एक्टै थिएन, त्यो एक्ट त भर्खर आएको छ। अब यसलाई कार्यान्वयन गरेर हामीले इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्डको परीक्षण गर्ने ल्याबोरेटरीहरू बनायौँ भने हाम्रा कृषिजन्य वस्तुहरूले फड्को पनि मार्थ्यो एउटा। र हामी आयातै गर्दा पनि हाम्रो जति पनि कृषि वस्तुहरू छ, अब कमोडिटीकै कुरा गर्नुहुन्छ भने हामी अलैँची जस्तो होइन, जो चाहिँ अब साँच्चै भन्ने हो भने सेकेन्ड लार्जेस्ट प्रोडक्सन गर्ने अलैँची नेपालमै उत्पादन हुन्छ। थर्ड लार्जेस्ट उत्पादन गर्ने कन्ट्री अदुवामा हामी तेस्रो कन्ट्रीमै गनिन्छौँ वर्ल्डमै। यस्तो अवसर हाम्रा उत्पादनको परिणामका हिसाबले पनि हाम्रो अवसर त छ नि, तर त्यसलाई हामीले भ्यालुएट गर्नलाई चाहिँ सकेनौँ। अब हाम्रो जडीबुटीकै कुरा गर्नुहोस्, हामी जडीबुटी सङ्कलन गर्छौँ, कौडीको भाउमा छिमेकी राष्ट्रहरूलाई बेचिरहेका छौँ। त्यसको प्रशोधन गरेर भ्यालुएट गर्ने कुरामा राज्यले नीति बनाइदिएको भए सायद यो मुलुकमा ती वस्तुहरूले राम्रै फड्को मार्थे। तर नीति एकदमै अप्ठ्यारो, वन नीति त्यत्तिकै छ।
जस्तो व्यवसायीहरूले चाहिँ एउटा व्यवसायीहरूलाई आरोप पनि लाग्ने गरेको छ, जस्तो राज्यले हेरेन, राज्यले नीति राम्रो बनाएन भन्ने यहाँहरूले राज्यलाई भनिरहँदा, व्यवसायीहरूले राज्यलाई भनिरहँदा चाहिँ यो उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधिहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ। यो के छ भने आफ्नो निजी हितका लागि होइन, यो खराब पोलिसीमा लबिङ गर्ने राज्यसँग होइन, दल निकट रहेर यो सत्ता र शक्तिमा भएका मानिसलाई रिझाउने त्योतर्फ लागेको भएर पनि अलिकति कमजोर देखिएको कि त्यो पाटो भन्ने पनि आरोप छ नि तपाईँहरूलाई चाहिँ।
यो चाहिँ उद्योगी, नेपालका रियल उद्योगीहरूको भनाइ भन्दा पनि इम्पोर्ट गर्ने इम्पोर्टरहरूको लबिङ हो, पोलिसीको कुरा आउँछ।
त्यसमा पोलिसीको कुरा आउँछ नि त सर फेरि। अह
जस्तो आयात गर्दा कुनै वस्तुमा भन्सार महसुलका कुराहरू जोडिन्छन् अनि कुन वस्तुलाई कति ट्यारिफ लगाएर आयात गर्ने भन्ने अलिकति चलखेल गर्ने बिचौलियाहरूले नै त्यो प्रभाव पारेको देखिन्छ होइन, ब्युरोक्राट र राजनीतिज्ञ पोलिटिसियनहरूलाई।
अह
त्यो चाहिँ इम्पोर्टरहरूको खेल हो। नेपालका साँच्चीकै उद्योगी जस्तो हाइड्रो पावरमा लगानी गर्नेहरूले आफ्नो नीतिमा चाँडो गर्न सक्ने, लाइसेन्सका कुराहरूमा डिले नगर्ने, एकद्वार प्रणालीबाट काम गरिदिने, विभिन्न मन्त्रालयमा चाहिँ समन्वय गर्ने काम एउटै द्वारमा प्रणालीमा हामीले गर्ने कुराहरू नीति ल्याए पनि कार्यान्वयनमा कठिनाइ भएको छ। नेपालका रियल उद्योगीहरूले यो खालको म्यानिपुलेट गर्न सक्दैनन्, किनभने त्यो भनेको सबै एसएमई छ। एसएमईले ठुलो म्यानिपुलेट गर्न नीति बनाउने कुरामा त्यत्रो इन्फ्लुएन्स गर्न सक्दैनन्। आफ्नो हिसाबले एक्सपोर्ट जन्य उत्पादन गरेर निर्यात गर्ने काममा बढी फोकस हुन्छन्। सुविधा माग्छन्, तर सुविधा दिने र दिगो हिसाबले चाहिँ के हुन्छ त, एउटा निर्यात नीति नै ल्याएर एउटा सिस्टममा राखिदियो भने सरकारलाई त दिगो आम्दानी हुने बाटो र विदेशी मुद्रा भित्र्याउने चाहिँ नेपाली नेटिभ उत्पादनहरूको उद्योगहरूलाई प्राथमिकतामा राखेर, राष्ट्रिय प्राथमिकतामा राखेर तिनलाई चाहिँ संरक्षण गर्ने नीति ल्याउनु पर्नेमा खालि आयातमुखी नीतिका कारणले हामी निर्यातजन्य व्यवसायहरू चाहिँ पीडित भएको कारण यो पनि हो। र आयातमुखी
व्यवसायीहरूको सङ्गठन पनि यति दह्रो दमदार छ होइन, बलियो छ नि सङ्गठन होइन, राज्यलाई घचघच्याउने काम किन गरिरहेको छैन त?
हजुर हजुर
यो विषय जति पनि तपाईँले निराशाजनक कुराहरू भनिरहँदाखेरि।
हजुर हजुरले गर्दा जस्तो अब एफएनसिसिआई अरू ठुला छाता सङ्गठनमा हामी निर्यात व्यवसाय महासङ्घले पनि एउटा रणनीतिक हामीले दियौँ। अबको 5 वर्षमा 7 गुणा चाहिँ हाम्रो अहिले भइरहेको करिब करिब 1.5 खरबको निकासीलाई 7 खरबको बनायो भने लगभग तपाईँको चाहिँ अहिलेको रोजगार पनि बढ्ने अनि हाम्रो चाहिँ विदेशी सञ्चित मुद्रा पनि आयात पनि हुने भनेर हामीले एउटा रणनीतिक दिएको हो। र हरेक छाता सङ्गठनहरूले आफ्नो व्यवसायको विषयमा सरकारलाई न झकझगाएको होइन, झकझगाएको हो। अब कतिपय लगानी सम्मेलन त्यही आधारमा भएका छन्। नीति चाहिँ करिब करिब 32-33वटा नीति चाहिँ तपाईँको चाहिँ व्यावसायिक इम्प्याक्ट परेका पुराना 2023 सालदेखिका 2015 सालदेखिका छैनन्।
व्यवसायमुखी छैन नीति।
हामी अब पञ्चायतकालपछि प्रजातन्त्र लोकतन्त्र आइसक्यौँ। करिब करिब यो 30 वर्षको कालखण्डमा पुरानै नीतिलाई लिएर सरकारले ह्यान्डलिङ गरिरहेको छ। ती नीतिहरू खारेज गरेर नयाँ नीति ल्याउनुपर्छ। अग्रगमनको हिसाबले हामीले चाहिँ अन्तर्राष्ट्रियमा प्रतिस्पर्धी हुनुपर्छ भनेर हामी सरकारलाई घचघच्याउने होइन, तीन महले मसौदै बनाएर समाधानको बाटोसहित हामीले चाहिँ प्रस्तुत गरिराखेकै छौँ। अब राज्यले लिनुपर्ने नीति ती हामी व्यवसायले दिएका सुझावहरूलाई समेटेर ठोस नीतिहरू सेक्टर वाइज, जस्तो हामी कृषि सेक्टरलाई हामी कसरी अगाडि बढाउने, हाइड्रोलाई कसरी अगाडि बढाउने, अहिले भइरहेको निर्यातलाई कसरी अभिवृद्धि गर्ने, हाम्रो अन्तर्राष्ट्रिय बजारमा बजारीकरण र त्यसको प्रवर्धन गर्ने कुरामा हामीले कसरी लगानी गर्ने। हामीले त के भनिरहेका छौँ, वर्षको करिब करिब 1.5 खरबको हाम्रो निकासी हुन्छ भने त्यसको 1% मात्रै यसमा लगानी गर्दाखेरि हाम्रो चाहिँ गन्तव्य बजारहरूमा मेला महोत्सवहरूमा जाने, B2Bमा जाने, ती त्यहाँ गइसकेपछि नै देखिन्छ। नत्र त नेपाल कतिपय देश नेपाली प्रोडक्ट के छ भन्ने पनि थाहा छैन गन्तव्य मुलुकहरूमा। त्यो प्रवर्धन गर्न गयो भने त अरू प्रतिस्पर्धी मुलुकहरूसँग हामी पनि प्रतिस्पर्धा गर्न सक्थ्यौँ नि। कतिपय त वस्तु हाम्रा नयाँ नेटिभ प्रोडक्टहरू जहाँ दुनियाँमा नभएकी, म जडीबुटीकै कुरा गर्छु, हामी कहाँमा यति अपार जडीबुटीहरू छ, अरू देशमा त हुँदैन यस्तो। कतिपय चिजलाई हाई भ्यालुमा हामीले बेच्ने अवसर छ। अब हाइड्रोकै कुरा गरौँ न, राज्यले एउटा फोकस भएर 10 वर्षमा हामी यति चाहिँ पुगेर हामी निर्यात गर्ने लेभलमा पुग्नुपर्छ भन्ने कुरो नीति बनाउन त गाह्रो छैन। अहिले निजी क्षेत्रले यत्रो हाइड्रो पावर बनाउँछ, उनीहरूलाई निकासी गर्ने चाहिँ कानुन बनेको छैन, होइन? छिमेकी राष्ट्रहरूले पनि त्यसलाई प्रभाव पारिरहेका छन्। त्यो कुराहरू राज्यले एउटा ठोस कदम चाल्ने हिसाबले, होइन, अब सुखी नेपाली समृद्ध नेपाल भन्ने नारै छ सरकारको अहिले, त्यो पुग्नलाई त सर्टेन पूर्वाधारको कुरा, पोलिसीलाई संशोधन गर्ने कुरा, कतिपय खारेज गर्ने कानुनहरू 20 सालदेखि कानुनलाई हामीले खारेज गरेर चाहिँ निर्यात नीति र उत्पादन बढाउने कुराहरूमा राज्यले ठोस लगानी र निर्णय गर्न सक्यो र नीति ल्याइदियो भने त हामी साना व्यवसायहरूले त हामी त्यो हाम्रो प्रोफेसनै त्यही भयो नि त।
के लाग्छ व्यवसायीहरूलाई, जस्तो यति झकझक्याउँदा पनि होइन, यति आफूले प्रस्ताव राख्दा पनि, यो छ भनेर छलफलमा जाँदा पनि होइन, कति घचघच्याउनु भएको छ नि यो नीति चेन्ज गरौँ अथवा नीतिमा परिमार्जन गरौँ, व्यवसायीमुखी नीति बनाऊ भन्ने कुराहरू व्यवसायीहरूबाट गरिरहँदा भनिरहँदाखेरि राज्यको तर्फबाट चाहिँ राज्य कहाँ चुके जस्तो लाग्छ, किन यति सक्रियता?
हजुर हजुर। अहिले चाहिँ होइन, त्यो नीतिहरूलाई संशोधन गर्ने र क्यारी आउट गर्ने कुराहरू चाहिँ एउटा चाहिँ मुख्य कुरा राजनीतिक अस्थिरता नै भयो हाम्रो मुलुकमा। अब अहिले चाहिँ अब ठुला दलको सरकार अलिकति स्थिरता हुन्छ भन्ने अपेक्षा हामीले गऱ्यौँ। अलि निराशा भएको निजी क्षेत्र आशावादी पनि भएको छ। अध्यादेशहरू आए, निजी क्षेत्र मैत्री नै छन्, तिनलाई हामीले स्वागत पनि गऱ्यौँ। तर त्यो मात्रै पर्याप्त हुँदैन। ऐन ल्याएर भएन, कार्यविधि र कार्यनीति ल्याउनु पर्यो। र त्यो सँगसँगै कार्यनीति ल्याएर पनि भएन, कार्यविधि मात्रै बनाएर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न अथवा कार्यान्वयनको लागि त हामीले विशेष बजेट बजेट पनि जरुरी हुन्छ नि त। सरकारले त्यसलाई कार्यान्वयन गर्नुको लागि बजेट अब हुन त अब अहिले नयाँ नीति पनि आउँदैछ, सरकारको नीति र कार्यक्रम र बजेट पनि आउँदैछ र अहिलेको मेजोरिटी सरकारले अलिकति कमन ढङ्गले चाहिँ अलिकति विगतका भन्दा फरक ढङ्गले चाहिँ बजेटहरू आउँदैछ, नीतिहरू आउँदैछ। निजी क्षेत्रलाई निराशा हामी बनाउँदैनौँ भनेर हामीले होइन नेतृत्व वर्गबाट राजनीतिक दलहरूको भोइस एउटा, अनि अहिले सरकारमा रहनुभएका दुइटै दलका मन्त्रीज्यूहरूले पनि हामीलाई त्यो आश्वासन दिइराख्नु भएको छ। त्यो बजेटलाई हामीले नआइन्जेल त पर्खिनै पर्यो। अब अहिलेको चाहिँ अलिक फरक ढङ्गले र अलिकति सृजनात्मक र इनोभेटिभ तरिकाले आइदियो भने निजी क्षेत्र निराशा होइन, आशावादी हुन पनि सक्छ।
बजेट आउन बाँकी छ, नीति तथा कार्यक्रम चाहिँ अहिले संसदमा त छलफल भइरहेछ होइन।
हजुर, छलफल भइरहेछ।
गत शुक्रबार राष्ट्रपतिले सुरु गरेपछि त्यो छलफल भइरहेछ।
हजुर
कस्तो अब यो नीति तथा कार्यक्रमको अलिकति यहाँले जोड्नुभयो, जोडिरहँदाखेरि यसलाई चाहिँ अब व्यवसायीहरूले कसरी हेरिरहेछन् जो प्रस्तुत भएको छ?
हजुर, होइन अहिलेको नीति कार्यक्रम पहिलाको भन्दा अलिकति फरक ढङ्गले, विशेष गरी उत्पादकमूलक उद्योग र उत्पादनलाई जोड अनि न्यू स्टार्टअपहरू अलिकति त्यसलाई लगानी गर्ने। अहिले लगभग 631वटा न्यू स्टार्टअप सरकारले घोषणा गरेर ल्याइसक्यो, छनौट गरेर ल्याइसक्यो। त्यसलाई इम्प्लिमेन्ट कसरी जान्छ, उनीहरूलाई फाइनेन्सियल एक्सेस कसरी चाहिँ कार्यान्वयन हुन्छ, पुरानै शैली पुरानै कार्यशैलीले त त्यो फाइनेन्सियल एक्सेसमा फेरि त्यति सहज त छैन। नयाँ स्टार्टअप भन्ने बित्तिकै नयाँ उद्योगीहरू अथवा इनर्जी भनौँ न एक खालको इमर्जिङ इन्टरप्रेनरहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न कार्यविधिहरूले पनि कतिपय बाधक भएको हुँदाखेरि कार्यान्वयन कसरी हुन्छ भन्ने कुरो एउटा चुनौती छ, होइन?
जस्तो स्टार्टअपमा जेनजी पुस्ताहरूलाई चाहिँ समेट्ने भनेर पनि आएको छ अहिले, यसमा चाहिँ तपाईँहरूले कसरी यसलाई हेर्नुहुन्छ?
हजुर, त्यो एकदम राम्रो पक्ष हो। तर न्यू स्टार्टअप भन्ने बित्तिकै त्यसको मेजर फ्याक्टर चाहिँ फेरि मार्केटसँग जोडिन्छ। के चिजको मार्केट छ, होइन? उत्पादनमूलक उद्योगमा न्यू स्टार्टअप हो कि अथवा ट्रेडिङ गरेर मार्केटिङ गर्ने हो कि, त्यो कुरामा डिपेन्ड हुन्छ। र हाम्रो एउटा फेसन के छ भने एउटा उद्योगीले जे गर्यो अर्कोले त्यही स्टार्ट गर्ने, त्यसको गन्तव्य बजार कहाँ हो, माग कति छ, लगानी कति गर्नुपर्छ, होइन?
हामी बजार बुझ्दैनौँ।
बजार बुझ्दैनौँ। छिमेकी राष्ट्रहरूमा सबै राज्यले सब्सिडी दिएको हुन्छ, उनीहरू प्रतिस्पर्धी बन्न सके, होइन? कस्ट अफ प्रोडक्सन उनीहरूको एकदमै कम छ। हाम्रो दुई तिनवटा कारणले, एउटा श्रमका कारणले, एउटा इन्फ्रास्ट्रक्चर जो रोड एक्सेस, ट्रान्सपोर्टेसन, हामीले चढ्ने र क्यारी गर्ने सबै सामानहरूको डिजेल पेट्रोलको भाउमै डिपेन्ड हुन्छ कस्ट, होइन? एउटा हामी हवाई फेयरबाट बाहिर पठाउँछ, हवाई कस्ट पनि एकदमै हाई छ। यी सबै कुरोको एनालाइसिस र बिजनेस प्लान नभइकन उत्पादन मात्रै गरेर त्यसले आम्दानी गर्न सक्दैन। एउटा त स्वदेशी खपतको लागि उत्पादन गर्नु राम्रो, हामी अहिले पनि अब आयात घटाउँ, सरकारको नीति पनि आयात घट्ने बित्तिकै हाम्रो विदेशी मुद्रा बाहिर जाँदैन भन्ने हिसाबले नै न्यू स्टार्टअपको कन्सेप्ट ल्याइएको, त्यो पनि निजी स्तरको सल्लाहले नै हो। यो गऱ्यो भने चाहिँ एसएमई छन् हाम्रा सबै 90% एसएमईलाई एकीकृत गरेर राष्ट्रिय पुँजीपतिहरूको वर्गमा हामीले जोड्न सक्यो, त्यो भ्यालु चेन जोड्न सक्यो भने बल्ल त्यसले बजार पाउँछ। अब त्यो बजारको लागि चाहिँ हामीले नबुझिकन फेरि न्यू स्टार्टअप भनेर पनि हुँदैन। हामी 20औं वर्ष काम गरिरहेकोलाई त बजार गन्तव्य भेट्न र बजार खोजेर त्यस प्रडक्ट बेच्नलाई चुनौती भइरहेको हुन्छ। मार्केट डाइभर्सिफाई, प्रोडक्ट डाइभर्सिफाई गरिराख्नुपर्ने स्थिति हुन्छ। अब न्यू स्टार्टअपले सानो अहिलेको न्यू स्टार्टअपमा 25 लाखसम्मको न्यूनतम ब्याज दरको चाहिँ फाइनेन्सियल एक्सेस गर्ने भनेर सरकारले नीति ल्याएको छ। अब हामी अहिले नै ठुला उद्योगी, साना तथा घरेलु मझौला उद्योगीहरूले नै फाइनेन्सियल एक्सेस र सब्सिडीको लोन 2 वर्षको पाउन सकेका छैनौँ भने न्यू स्टार्टअप गर्नेले 25 लाख सरकारले दिने, 25 लाख 50 लाखको एउटा कुनै इन्टरप्राइज सुरु गर्यो भने उसले उत्पादन गर्न सक्ने भनेको 3-4 करोडको भन्दा उसले उत्पादन गर्न उसलाई फाइनेन्सियल पुग्दैन। पुँजी त वृद्धि गर्नै पर्यो। अनि त्यो पुँजी वृद्धि गरेर त्यो प्रोडक्टको बजार फेरि कहाँ हो भन्ने कुरा, गन्तव्य कहाँ हो, डोमेस्टिक हो कि अन्तर्राष्ट्रिय हो भन्ने कुरो पहिचान र बिजनेस प्लान भएन भने त आखिरी त्यो त फेरि सफल त हुँदैन। अब धेरै सब्सिडी र धेरै नामका कारणले आएका सब्सिडीहरू पनि फेलर भएका छन् नेपालमा, होइन? जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू आए, अनि विभिन्न दात्री निकायले गरेका कृषिका प्रोग्रामहरू, प्रोजेक्टहरू पनि धेरै फेलर भए, त्यसले उत्पादकत्व बढाउन सकेन, होइन? अहिले कृषिको रणनीति नै चेन्ज गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यसलाई व्यावसायिक र प्राविधिकरण र औद्योगिकरणको मोडलमा लानुपर्छ। प्रविधि र ब्रान्डिङ गर्न सकेन भने फेरि हामी प्रतिस्पर्धी बन्न सक्दैनौँ। त्यो ब्रान्डिङ अब चाहिँ अन्तर्राष्ट्रिय होइन, राष्ट्रिय स्तरमा पनि ब्रान्डिङ गर्न जरुरी छ। किनभने प्रोडक्टको क्वालिटी नभई कन्ज्युमरलाई फेरि गाह्रो हुन्छ। क्वालिटी नभएको प्रोडक्ट अब कन्सियस भइसक्यो अहिलेको यो सोसाइटी पनि भयो, हेल्थका कारणले पनि भयो।
त्यसले गर्दा त्यो प्रोडक्टको क्वालिटी गुणस्तरको कुरामा अहिले डोमेस्टिक बजारमा पनि हामीले प्रतिस्पर्धी बन्नुपर्छ। अन्तर्राष्ट्रिय त त्योभन्दा 4 गुणै बढी हामीले ध्यान दिनुपर्ने हुन्छ।
उहुँ,
त्यो भनेको WTO को नर्म्समा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसका आफ्नै मापदण्डहरू छन्। ती मापदण्ड पुर्याउनको लागि पनि प्रविधि र टेक्नोलोजीमा हामीले एकदमै जोड गर्नुपर्नेछ।
उहुँ,
ब्रान्डिङ पनि हामीले त्यति गर्नु जरुरी छ। अब त्यो काम भनेको निजी क्षेत्र हो, सरकारलाई हामीलाई फेसिलिटेट गर्ने, त्यसको कार्यान्वयन गर्ने फेरि निजी क्षेत्रै हो, हामी आफैले नगरी हुँदैन।
उहुँ,
तर त्यसको लागि सरकारले सर्टेन बजेटहरू एलोकेट गर्ने र त्यसलाई प्रवर्धन गरेर गन्तव्य बजार पुर्याउनको लागि चाहिँ सरकारले फेसिलिटेट गर्नै पर्छ।
उहुँ,
हरेक राष्ट्रहरूले हामीलाई एक्जिबिसनमा जाँदा कतिपय ठाउँमा हाम्रो चाहिँ सबै कुराहरू उनीहरूले बेहोरेर B2B गरेर कामहरू उनीहरूले व्यापार प्रवर्धन गरिरहेछन्। हामी चाहिँ पैसा तिरेर पनि जान नसक्ने, किनभने अन्तर्राष्ट्रियको मेलाहरू धेरै महँगा हुन्छन्। अनि सरकारले त्यो खालको फेसिलिटी र बजेट नदिँदा हामी अहिले भएको त सबै निजी क्षेत्रको आफ्नो प्रयासले हो। अहिले जति निकासी भइरहेछ नि, यो स्वयं निजी क्षेत्रको आफ्नो प्रयास र प्रयासले मात्रै भइरहेछ।
उहुँ,
सरकारको यसमा त्यत्रो धेरै लगानी भएको छैन। यो हाम्रो एक्सपोर्ट जन्य जति पनि उत्पादक हामी एक्सपोर्ट गरिरहेछौँ, ती उत्पादन गरेका वस्तुको बजार गन्तव्य खोजेको हाम्रो निजी क्षेत्रको प्रयासले नै हो।
उहुँ,
सरकारको त्यत्रो ठुलो लगानी पनि छैन र प्रवर्धन गर्ने रणनीति पनि म देख्दिनँ।
उहुँ।
र यसै विषयमा हामीले सरकारसँग घचघच्याइरहेका छौँ कि यो अब चाहिँ जस्तो भनौँ न, एउटा अन्तर्राष्ट्रिय मेला गर्ने राम्रो एउटा कन्भेन्सन सेन्टर पनि सरकारले हामीलाई दिन सकेका छैन।
अब उहुँ,
हामी बिसौँ वर्षदेखि आवाज उठाइरहेका छौँ।
उहुँ,
अनि विदेशमा हामी एक्जिबिसनमा गर्न जाँदा हामी हेर्छौँ, त्यो हेर्दाखेरि हामी त केही पनि गर्न सकेको छैन। न इन्फ्रास्ट्रक्चर छ, न प्रोडक्टको लागत खर्च घटाउन सकेका छौँ। अनि यहाँ भ्याटको समस्या, सुविधा दिने कुरा आउँछ तर कार्यान्वयन भएन। अब हामीले आयात गरेको चिजमा भ्याट रिफन्ड गर्ने भनेको छ, अहिले 2 वर्षको त भ्याट रिफन्ड पनि पाएको छैन, क्यास इन्सेन्टिभ पनि पाएको छैन। अनि हाम्रो लगानी गर्ने, वृद्धि गर्ने, हाम्रो उत्पादनमा चाहिँ टेक्नोलोजीमा यो बजार गन्तव्य खोज्न प्रवर्धनमा हामीले त्यही पैसा खर्च गर्थ्यौँ नि त सरकारले दिएको सुविधा।
उहुँ,
अनि एउटा चाहिँ फाइनेन्सियल एक्सेसको सब्सिडीको लोन 2 वर्ष भयो हामीले पाएको छैन, नीतिमा छ, कार्यनीतिमा छैन।
उहुँ,
अनि त्यसले गर्दा प्राइभेट ब्याङ्कले अहिलेसम्म हामीलाई सब्सिडीको लोन दिन सकेको छैन। हामी नर्मल ब्याजमै 10% ब्याज तिरेरै हाम्रो व्यवसाय गरेका छौँ। सरकारले दिने कोषहरू जस्तो निर्यात गर्नलाई करिब करिब हाम्रो सेक्टरलाई एउटा चाहिँ निर्यात सब्सिडी लोन भनेर करिब करिब 5 अरब जति मात्रै छुट्याइदिने सस्तो ब्याजको भने त्यो 5 अरबले हामीले उत्पादन डबल गर्न सक्थ्यौँ नि। सस्तो ब्याजको भयो भने हामीले चाहिँ कस्ट इफेक्टिभनेस हुन्थ्यो, प्रतिस्पर्धी बन्न सक्थ्यौँ। अब चाइनाको चिज सस्तो छ, भारतबाट उत्पादन हुने सस्तो छ, अनि मार्केट प्राइसमा डिपेन्ड हुन्छ नि त व्यापार भन्ने कुरा त। हामी त्यसै पनि महँगा छौँ, तीमाथि पनि हाम्रो सबै कुरा कस्ट बढेको हुँदाखेरि हामी प्रतिस्पर्धी बन्न गाह्रो भएको छ।
उहुँ,
अरू मुलुकको विकसित राष्ट्रहरूको दाँजोमा हामी एकदमै चुनौतीमै छौँ।
उहुँ, अह,
तर त्यसो भनिरहँदा हामी निराशा भएको छैन। हामीसँग यस्ता प्रडक्ट छन्, ती प्रडक्ट चाहिँ हाई भ्यालु निच मार्केटमा हामी चाहिँ बेच्न सफल हुन्छौँ।
उहुँ,
भोल्युममा गर्ने कि क्वान्टिटी कम गरेर हाई भ्यालु लिने भन्ने कुरा हामीले त्यो विचार गर्नुपर्छ। हाम्रो देशै सानो छ, उत्पादनै कम छ, ती उत्पादनलाई हामीले एउटा हाई भ्यालुमा बेच्ने चाहिँ ब्रान्डिङ गर्ने अवसर चाहिँ छ हामीलाई, कि त्यो अरू राष्ट्रहरूमा त्यस्ता प्रोडक्टहरू हुँदैनन्।
उहुँ।
म उदाहरण दिन्छु, अदुवा अलैँची चाहिँ जडीबुटी नै अरू देशमा हामी चाहिँ कहाँ जति हुन्छ अरू देशमा त पाइँदैन, खेती गर्न पनि सकिँदैन, कति वाइल्ड प्रोडक्टहरू हुन्छन्।
अब अह, उहुँ,
अनि भेराइटीका कुरा आउलान्, अर्ग्यानिक प्रोडक्टकै अवसर छ हामीलाई।
उहुँ,
सर्टिफिकेसन अर्ग्यानिक गरेर हामीले पेस्टिसाइड मुक्त छ है हाम्रो प्रोडक्ट भन्ने बित्तिकै अहिलेको संसारमा ग्लोबल्ली पुरै इकोसिस्टममा चाहिँ अर्ग्यानिक प्रोडक्टको चाहिँ डिमान्ड बढी छ। हाम्रो चिया जस्ता चिजहरू हाई भ्यालुमा बेचिरहेछौँ हामी।
उहुँ,
उत्पादन कम भए पनि हाम्रो इन्डियाको भन्दा सिटी चियाभन्दा हाम्रो नेपालको चिया त हाई भ्यालुमा बेचिरहेछौँ नि, त्यो अवसर त छ नि त।
उहुँ,
त्यसैले निराशा हुनुपर्ने पनि देख्दिनँ म। तर हामीले ब्रान्डिङ, त्यसलाई प्याकेजिङ, क्वालिटी स्ट्यान्डर्डाइजेसनको कुरामा सरकारले हामीलाई सहयोग गर्नुपर्छ। र अहिले कतिपय खाद्य चिजहरूलाई एउटा इराडिएसन गर्ने एक्सरे मेसिन समेत एयरपोर्टमा हुँदैन, होइन? अनि त्यो माग गर्दाखेरि सरकार के हो यो इराडिएसन भन्ने कुरै नबुझिकन हामीलाई त्यो तपाईँहरू निजी क्षेत्रले गर्ने हो, हामीले गर्ने होइन, के टेक्नोलोजी चाहिन्छ हामीलाई थाहा हुँदैन भन्ने कुरा आउँछ।
उहुँ, उहुँ,
तर त्यो राज्यको दायित्व हो कि त्यो चिजले हाम्रो निजी क्षेत्रले लगानी गर्न सक्दैन। यदि गर्ने हो भने साझेदारीमा गरौँ भनेर पनि हामीले सरकारलाई प्रस्ताव गरेका छौँ। जस्तो एक्रिडेटेड ल्याब, अन्तर्राष्ट्रिय मान्यता प्राप्त ल्याबलाई हामी साझेदारीमा गरौँ न, जग्गा एलोकेट गर्ने, इन्फ्रास्ट्रक्चर बनाउने काम त सरकारले गरिदिनु पऱ्यो नि, ह्युमन रिसोर्स त दिनु पऱ्यो नि त।
उहुँ,
बाँकी अपरेटिङ गर्ने त निजी क्षेत्रले गरिहाल्छ अटोमेटिक। हामी त त्यसबाट रेभेन्यू जेनेरेट पनि गर्छौँ नि, त्यो रेभेन्यू जेनेरेटले नै चलिहाल्छ नि। अब हामीले अहिले एउटा स्याम्पल अर्ग्यानिक टेस्टिङ गर्नु पऱ्यो भने करिब 40,000 एउटा स्याम्पललाई तिर्नुपर्छ। नेपालमै त्यो इन्फ्रास्ट्रक्चर बनाइयो भने 1,000मा हुन्छ।
उहुँ,
हामी यति महँगो भइसक्यौँ कि अन्तर्राष्ट्रियमा डिपेन्ड भयौँ। त्यही चिज चाहिँ सरकारलाई हामीले गुहारिराखेका छौँ। एउटा एक्रिडेटेड ल्याबको इन्फ्रास्ट्रक्चर र ठाउँ एलोकेट गर्दै भने त्यसको अपरेटिङ गर्दा हामी नै हो नि त। त्यसलाई अपरेटिङ गर्नको लागि त हामीले नै फी तिरेर चलाउने हो नि त। त्यो आफै सस्टेन हुने चिज हो। तर इन्फ्रास्ट्रक्चर पहिलो वान टाइम लगानी त सरकारले गर्नुपर्छ नि, सरकारको दायित्व हो। हरेक बोर्डरमा ल्याब टेस्टको कुराहरू राखिदिने र एक्रिडेटेड ल्याब हुने बित्तिकै हाम्रो बाहिरबाट ह्यापजर्ड आउने प्रोडक्टहरूलाई पनि हामीले कन्ट्रोल गर्न सक्यौँ। हामीसँग ल्याब भएपछि जो चाहिँ मापदण्ड विपरीत आउँदैछ नि भन्दा सरकारले कन्ट्रोल त गर्नु पऱ्यो नि। त्यो ओपन बोर्डर छ, हामी त भारतसँग डिपेन्ड छौँ। तरकारी कतिखेर आउँछ, कुन क्वालिटीको आउँछ, कति पेस्टिसाइडको भन्ने कुरो मेकानिजम त छैन नि त अहिले हाम्रो बोर्डरको क्रस बोर्डरहरूमा। यहाँ कालीमाटीमा एउटा डोमेस्टिक लेभलमा सम्म गरिन्छ। अब हामी यति विषादी खाइरहेका छौँ जसले हामीलाई हेल्थ ह्यापजर्ड भइरहेको छ। अब हस्पिटलहरू बढ्नुको कारण त हामी हाम्रो खानाबाटै सुरु हुन्छ नि त। हामी इम्पोर्ट गरेको चिजहरू त सबै विषादी खाइरहेका छौँ। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले हेर्ने हो भने राज्यले सोच्ने कुरा हो भने हेल्दी चिज कसरी बनाउने, हेल्दी चिजको सर्टिफिकेसन गर्ने काम चाहिँ राज्यको चिज दायित्व हो कि त्यो चिज चाहिँ हामीले माग गरे हो। हामी इम्पोर्ट गर्दा पनि र एक्सपोर्ट गर्दा पनि हामी प्रविधिमा चाहिँ हामी डिजिटलाइज भइसक्यो, संसार कहाँ पुगिसक्यो डिजिटलाइज, हामी एउटा ल्याबोरेटरी राख्न सक्दैनौँ।
हस्, हाम्रो कार्यक्रम लगभग सकिसकेको छ होइन। अब अन्त्यमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ छोटोमा यहाँले। अब यहाँहरूको अधिवेशन जुन निर्यात व्यवसायी महासङ्घको अधिवेशन 2 गते छ होइन, यहाँ चाहिँ अध्यक्षको दाबीदार हुनुहुन्छ भन्ने सुन्नमा आएको छ होइन, अलिकति छोटो रूपमा यो महाधिवेशनको विषयमा।
हजुर, हाम्रो निर्यात व्यवसाय महासङ्घ अहिले 5औँ साधारण सभा गर्दैछ। हाम्रो 2-2 वर्षको कार्यकाल हो र मैले चाहिँ सुरु संस्थापन कालदेखि नै यो संस्थामा रहेर टिममा रहेर काम गरेँ। सुरुमा सचिवमा थिएँ, त्यसपछि उपाध्यक्षमा अहिले 2 कार्यकाल भयो र अहिले चाहिँ मैले आफूलाई मेरो काम गर्ने जुन किसिमको योगदान गर्ने शैली अनि सबै नीतिगत रूपका कुराहरूमा जुन किसिमको हामीले लबिङ गरिरहेका छौँ, फिनले आफ्नो अस्तित्व जमाइसकेको छ। राज्यका सबै अङ्गहरूसँग र अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग पनि एक खालको सम्बन्ध विस्तार भयो र हाम्रो फोकस भनेकै निर्यातलाई कसरी प्रवर्धन गर्ने भन्ने मोटोका सहित यो महासङ्घ जन्मिएको हो र हामी संस्थापकै हौँ। त्यो हिसाबले अहिले हामी 5औँ साधारण सभा र तेस्रो अधिवेशन गर्न गइरहेका छौँ। त्यो जेठको 2 गते हुन गइरहेको छ र मैले आफूलाई 2 कार्यकाल उपाध्यक्ष भइरहँदा अबको नेतृत्वमा मैले महासङ्घलाई कन्ट्रिब्युट गर्नुपर्छ अथवा योगदान गर्नुपर्छ भन्ने हिसाबले अध्यक्षको उम्मेदवारी दिन गइरहेको छु। अब यसमा हामी सर्वसम्मत गर्ने प्रयासमा छौँ, किनभने चुनाव गर्नु राम्रो पनि हुँदैन। हामी सबै त्यही टिमले, त्यही जो हामी अहिले टिममा छौँ त्यही टिमले नै हामीले नेतृत्व लिनुपर्ने हुन्छ। हाम्रो विधानले पनि त्यही भन्छ, किनभने एक कार्यकाल चाहिँ सदस्य नभएको पदाधिकारीमा आउन सक्दैन। केही साथीहरू नयाँ भित्रिनुहुन्छ। अहिलेकै टिमले फेरि हामी यो महासङ्घलाई ड्राइभ गर्नुपर्ने स्थिति छ र त्यही हिसाबले अगाडि बढिरहेछ। र हाम्रो मुख्य उद्देश्य भनेको नेपालको निर्यातलाई र अन्तर्राष्ट्रिय बजार र गन्तव्यहरूमा पुर्याउने हिसाबले नै हामी करिब करिब 25वटा वस्तुगत सङ्घ जो चाहिँ निर्यात नेपालको निर्यातजन्य उद्योगहरूको छाता सङ्गठन महासङ्घ र सङ्घहरू हामी आबद्ध छौँ। ती महासङ्घका र सङ्घका सदस्यहरू नै हाम्रो लागि सबै त्यसैको आधारमा नै यो महासङ्घ चलेको छ र हामी अहिले यो अधिवेशनमा सौहार्दपूर्ण वातावरणमा सर्वसम्मत ढङ्गले आफ्नो नेतृत्व चयन गरेर अलिकति नयाँ ढङ्गले अहिलेको परिवेशमा सरकारसँग सहकार्य गरी हामीले चाहिँ निर्यात बढाउने अभियानमा हामी लागिरहेका छौँ।
हस्, धन्यवाद सर, यहाँलाई आज यो कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, सरकार टिभीले पनि मलाई आमन्त्रण गरेर हाम्रो निर्यात सेक्टरका बारेमा जे जति कुराहरू गर्न यहाँहरूले अवसर दिनुभयो, अन्तिममा यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर नेपालको निर्यात व्यवसायसँग सम्बन्धित रहेर कुराकानी र छलफल गऱ्यौँ र बहस गऱ्यौँ। हामीसँग आज हुनुहुन्थ्यो निर्यात व्यवसायी महासङ्घका उपाध्यक्ष गोविन्द घिमिरे र अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।